उद्घाटन सत्रका अध्यक्ष तथा व्यवसायी महासंघका पनि अध्यक्ष कुमार कार्कीज्यू, यो कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित प्रतिनिधि सभाका मान्य सदस्य तथा प्रतिनिधि सभाकै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरी खतिवडाजी, मान्य सदस्य र विशिष्ट अतिथि माधव सापकोटाज्यू र अब सबै विशिष्ट र अतिथि महानुभावहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने सबै साथीहरू र यो साधारण सभा र अधिवेशनमा सहभागी सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक साथीहरू, पत्रकार मित्रहरू, मलाई एउटा डर लागेको थियो, नाम भन्दाखेरि बिग्रिन्छ कि भन्ने डर, किनभने आज धेरै पटक नाम र थर मिलेको थिएन। मैले अहिले तपाईहरूको यो अधिवेशन र साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै गर्दा मलाई के महसुस भएको छ भने व्यवसायको क्षेत्रमा या निजी क्षेत्रको एउटा ठुलो पंक्ति जसमा अहिले तपाईहरू सायद 26 कि 21 संस्थाहरू आबद्ध हुनुहुन्छ यो महासंघमा, मैले के महसुस गरेको छु भने मैले व्यवसायको क्षेत्रमा दुःख पाएका, विभिन्न खालका पीडा भोगेका साथीहरू भेटे जस्तो लागेको छ। म तपाईहरूलाई सच्चा साथी भेटे मैले व्यवसायको क्षेत्रमा, मेरो अभियानमा, सुशासनको अभियानमा, सामाजिक विभेदको अन्त्यको अभियानमा र आर्थिक विकास र समृद्धिको राष्ट्रिय भावना सहितको आर्थिक विकासको निम्ति एउटा ठुलो शक्ति, एउटा रिजर्भ फोर्स नेपाल राष्ट्रिय व्यवसायी महासंघको रूपमा भेटेको मैले महसुस गरेको छु। यस अर्थमा तपाईहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। तपाईहरूले खास गरी मध्यम वर्ग, साना तथा मझौला उद्योग व्यवसायीहरूको प्रतिनिधित्व गर्नुहुन्छ। मलाई निमन्त्रणा दिन जाँदा नै सोधेको थिएँ, तपाईहरूले प्रतिनिधित्व गर्ने के हो, एफएनसीसीआई, सीएनआई, च्याम्बरले प्रतिनिधित्व गर्नेको बीचमा के अन्तर हो, उहाँहरू पनि सहभागी हुनुहुन्छ कि हुनुहुँदैन यो कार्यक्रममा भनेर पनि सोधेको थिएँ। मलाई खुसी लाग्यो यहाँ च्याम्बरको पनि, सीएनआईको पनि, एफएनसीसीआईको पनि प्रतिनिधित्व त हुनुहुँदो रहेछ, तर तपाईहरूले जुन क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ त्यो साना र मझौला उद्योग व्यवसायीहरूकै प्रतिनिधित्व गर्नुहुँदो रहेछ, जसको सङ्ख्या सबभन्दा धेरै छ र जो सबभन्दा बढी राज्यबाट विभेदमा परेको छ, जसलाई सबभन्दा बढी शोषण गरिएको छ। राज्यबाट सहजीकरण गर्नुको सट्टा मलाई हुन त म 3 पटक प्रधानमन्त्रीको हैसियतमा देशको नेतृत्व गरी पनि सकेको छु, तर फेरि पनि मैले व्यवसायीहरूको निजी क्षेत्रको समस्या के हो, राज्यले निजी क्षेत्रलाई हेर्ने भाष्य नेरेटिभ के बनाएको छ भन्ने कुरा मैले नजिकबाट बुझेँ। म अहिले धेरै भन्नु त छैन, मैले कोसिस गरेको त्यो विभेदलाई के गरी घर भाडा कर लागू गर्नुपर्ने, खाता विवरणहरूको आधारमा कर कार्यालयबाट कर चुक्ता प्रमाणपत्र प्रदान गरे पश्चात पुनरावलोकन हुन नहुने, थायी लेखा नम्बर मार्फत गरिने कारोबारको सीमा 50 लाखबाट बढाएर रु 2 करोड पुर्याउनु पर्ने लगायतका महासंघका एजेन्डाहरू समय सान्दर्भिक छन्। अहिले एउटा खतरा के भने देश आर्थिक रूपले अप्ठ्यारोमा छ। अप्ठ्यारोमा भएको बेलामा व्यवसायीहरूलाई सहुलियत दिएर अप्ठ्यारो अर्थतन्त्रलाई सहजीकरण जिम्मेवारी गर्ने जिम्मेवारी राज्यको हुनुपर्नेमा अझ तिनलाई निचोर्ने, तिनलाई अझ दुहुने र त्यहीँबाट चाहिँ आर्थिक समस्या हल गर्न खोज्ने जो प्रवृत्ति नेपालमा छ, समस्याको चुरो त्यही हो साथीहरू, समस्याको चुरो त्यही हो। अब विदेशबाट धेरै पैसा आउन पनि छोडिराखेको छ, लगानी पनि आउन छोडिराखेको छ, ब्याङ्कमा पैसा ब्याङ्कमा पैसा थुप्रिएको छ, लगानी गर्ने व्यवसाय गर्ने वातावरण छैन। अनि राज्य के गर्न खोज्छ भने सोझा सिधा अलि कमजोर धेरै आम्दानी नहुने व्यवसायीहरूलाई करमाथि कर, करमाथि कर लाएर त्यहाँबाट समस्या हल गर्न खोज्छ। चुरो कुरो यही हो। म यसको विरुद्ध छु। अमेरिका जस्तो देशमा आर्थिक सङ्कट आएको बेलामा राज्यले ऋण लिएर भए पनि व्यवसायीहरूलाई व्यवसाय चलाउनको लागि प्रेरित गर्छ। हामी कहाँ जहाँसुकै जाओस् व्यवसाय, तिमीहरूले कर चाहिँ बढेर थपेर दिनुपर्छ भन्ने जो सोच छ, यो सोच नै समस्याको जरो हो। यसलाई बदल्न सकिन्छ। फेरि मेरो यसो भनेर म निराशावादी कुरा गरेको होइन। यसलाई बदल्न सकिन्छ, बदल्नु पर्छ। त्यसकारण बदल्नको लागि प्रतिनिधि सभाबाट हामीले खेल्नुपर्ने भूमिका यो विषयलाई गम्भीरताको साथ उठाएर राज्यले नयाँ नीतिगत निर्णय गरोस् भन्नेतिर चाहिँ हाम्रो जोरदार आवाज उठ्नेछ, तपाईँहरूले देख्नुहुनेछ। झन्डै झन्डै तपाईँहरू झन्डै झन्डै अझ ठुलो उसमा फहने खतरा थियो। फेरि पनि रामहरिजीलाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। यो निजी क्षेत्रका साना व्यवसायीहरूको पनि सबै हिसाब किताब अख्तियारले हेर्ने भन्ने कुरा आइरहेको थियो। तपाईँहरू सबै अख्तियारको फन्दामा पर्न सक्ने खतरा पैदा भएको थियो। उहाँ समेत हामी सबैले यो निजी क्षेत्रमा अख्तियार छिराइयो भने गयो, सबै बर्बाद हुन्छ भनेर त्यसलाई नआउने बनाउनु भएछ। उहाँलाई पनि म त्यसकारण तपाईँहरूले ताली लगाइदिए हुन्छ रामहरिजीको निम्ति। निजी क्षेत्रमा अख्तियार आउन नदिने भयौँ हामीले। त्यो चाहिँ हामी सबै मिलेर त्यो वातावरण बन्यो। यसको लागि तपाईँहरूलाई बधाई भन्न चाहन्छु। बच्नुभयो, तपाईँहरू बच्नु भएको छ। अब जहाँसम्म तपाईँहरूले उठाएका समस्या, मैले केही कुरा तपाईँहरूको मागहरूको बारेमा भने, यो विषयलाई हामी प्रतिनिधि सभाबाट अनि प्रदेश सभा स्थानीय सरकारतिरबाट ऐन कानुन र नियम नीतिमा परिवर्तन ल्याएर सम्बोधन गर्न बल गर्छौँ हामीले। मैले सुरुमा भने नि, मैले असली मित्र भेटे जस्तो लाग्छ क्या तपाईँहरूसँग भेट्दा। त्यसो भएको हुनाले त्यताबाट यदि भएन भने हाम्रो संस्थापक अध्यक्ष कति जानुभयो, संस्थापक अध्यक्षले भन्नुभयो महासङ्घको।
महासङ्घका सभापतिज्यू कुमार कार्की दाई, जसलाई म 30 वर्ष पहिलादेखि चिन्दैछु, उहाँले न्यु रोडको सानो कोठाबाट सुरुवात गर्नुभएको यो केन्द्रीय राष्ट्रिय व्यवसाय महासङ्घ आज नेपालको राष्ट्रिय सभागृहमा अटाइ नअटाइ सबै व्यवसायीलाई यहाँ अटाउन सफल हुनुभएको र यो कार्यक्रममा प्रमुख अतिथि गणतन्त्र नेपालका पहिला प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर ल्याउनु भएका उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री माननीय पुष्पकमल दाहालज्यू, माननीय माधव सापकोटाज्यू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यू, चेम्बर अफ कमर्सका प्रतिनिधिज्यू, यातायात व्यवसायी महासङ्घका प्रतिनिधिज्यू, मञ्चमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र समादरणीय यतापट्टि रहनुभएका आदरणीय व्यक्तित्वहरू, मलाई एउटा कुरामा गर्व लाग्छ, नेपाल सबै जातको, सबै वर्गको, सबै धर्मको, सबै सम्प्रदाय अटाउने हिसाबले हामीले 2074 2072 पछाडि 74मा अगाडि संविधान निर्माण गर्यौँ। जुन संविधानमा हामीले सबैको प्रतिनिधित्व गर्ने मात्र होइन, सबैलाई अधिकार स्थापित हुने गरी संविधानको निर्माण गर्यौँ। नेपालमा पहिलो राष्ट्रपति महिला बनाउन सफल भयौँ, पहिलो प्रधान न्यायाधीश महिला बनाउन सफल भयौँ, पहिलो सभामुख महिला बनाउन सफल भयौँ, पहिलो मुख्य सचिव महिला बनाउन सफल भयौँ र आज यही मञ्चमा पत्रकार महासङ्घको पहिलो महिला सभापति उपस्थित हुनुभएको छ। यसका लागि म सबैलाई हार्दिक बधाई र धन्यवाद दिन्छु र उहाँलाई पनि बधाई दिन चाहन्छु। म आज राष्ट्रिय व्यवसायी महासङ्घको कार्यक्रममा उपस्थित हुँदा एउटा कुरामा गर्व लागेको छ। कुनै बेला उद्योगी व्यापारीहरू मुलुकमा लगानीको वातावरण गर्न असहज अवस्था हुँदाहुँदै भाग्नुपर्ने अवस्था सिर्जित भएको थियो।
तर म आग्रह र अनुरोध गर्न चाहन्छु, मै राज्य व्यवस्था तथा सुशासन समितिमा सभापति भएपछि मैले पहिलोचोटि उद्योग व्यापारी र व्यवसाय गर्ने मान्छेहरूलाई अप्ठ्यारो पर्यो भनेर चेम्बर अफ कमर्स, CIN, त्यसपछिबाट आएर उद्योग वाणिज्य सङ्घ, निर्माण व्यवसाय लगायत सबैलाई एउटा आमन्त्रण गरे, जहाँ सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धानका डिजीहरूलाई बोलाएर छलफल प्रारम्भ गरे। सरकारको ध्यान जहिले पनि राजस्वलाई वृद्धि गरेर आफूतिर ल्याउन आकर्षित हुन्छ, लगानीको वातावरण छ कि छैन त्यो हेर्ने फुर्सद हुँदैन। त्यतिखेर म अनुरोध गर्न चाहन्छु, आज सरकार कसको छ होइन, हामी सरकारमा प्रतिपक्ष र सत्तापक्ष हुन्छौँ। सत्तापक्ष र प्रतिपक्षको दूरी धेरै फरक हुँदैन, 1 मिटरको फरक हुन्छ। कहिलेकाहीँ प्रतिपक्षमा हुँदा सरकारलाई खुब आलोचना गर्छौँ, सरकारमा हुँदा प्रतिपक्षलाई आलोचना गर्छौँ। काङ्ग्रेसले एमालेलाई, एमाले माओवादीलाई, माओवादीले काङ्ग्रेसलाई, काङ्ग्रेसले अरूलाई गाली कसले सुन्छ? जनताले। यो देखाउने पद्धति हामीले अन्त्य गर्नुपर्छ, लगानीको वातावरण सिर्जना गर्नुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। मैले भने उद्योगी व्यापारीहरूका कम्प्युटरहरू बेलुका राजस्व अनुसन्धानले गरेर च्याप्प समातेर ल्याउने, भोलिपल्ट टेबल मुनि राख्ने, पर्सिपल्ट मिलाजुला गर्ने, निकोर्सी छोडिदिने र उद्योग व्यापारलाई हतोत्साहित गर्ने प्रवृत्ति अन्त्य हुनुपर्छ भनेर हाम्रो माग छ र म त्यसमा राज्य व्यवस्था तथा सुशासन समिति तपाईँहरूको पक्षमा छलफल गराउन र तपाईँहरूका मागलाई सम्बोधन गर्न तयार छु भनेर तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। म आदरणीय पुष्पकमल दाहाल प्रचण्डलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँ हक्की स्वभावकै मान्छे हुनुहुन्छ, धेरै मसँग कुरा गर्दा चाहिँ मनमा पाप राख्नुहुन्न, ओलीजीसँग गर्दा के गर्नुहुन्छ मलाई थाहा छैन, म त्यतातिर पनि प्रवेश गर्दिनँ। म यति अनुरोध गर्न चाहन्छु, हामी सत्तामा सत्ता पक्ष प्रतिपक्ष हौँला, तर देशको बारेमा सत्ता पक्ष प्रतिपक्ष नहौँ, एक भएर यिनीहरूको समस्या समाधान गर्न लागौँ भनेर अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ हामीले राजनीति गर्दा पार्टीको कुरा गर्छौँ, कहिले जातिको कुरा गर्छौँ, तर नेपालमा लगानी गर्ने वर्गलाई लगानी गर्न दिउन, हामीले आफ्नो अनुकूलता मात्र व्याख्या गर्यौँ भने हामीले कहिले पार्टीको र जातिको मात्र कुरा गरेर मुलुक बन्दैन, जनताको कुरा गर्ने पद्धतिको विकास गर्नुपर्छ भनेर अनुरोध पनि गर्न चाहन्छु। म आज अरू कुरा गर्न चाहिनँ। नबुझेको मान्छे हुनुहुन्न कमरेड पुष्पकमल दाहाल, 3 पटक प्रधानमन्त्री हुनुभयो, सशस्त्र द्वन्द्वबाट नेपाललाई शान्ति प्रक्रियामा अगाडि बढाउनु भयो। म आज यहाँ निमन्त्रणा गर्दा पनि मलाई लाग्यो 2079कै गठबन्धनलाई तपाईँहरूले निमन्त्रणा गर्नुभएको रहेछ, म यहाँ देखिरहेको छु। अहिले गठबन्धन जहाँसुकै होस्, जोसुकैसँग होस्, यो गठबन्धनसँग म प्रतिबद्ध हुँला। अहिले केपी ओली र नेपाली काङ्ग्रेस, एमाले र काङ्ग्रेस बिचको गठबन्धन छ, तर गठबन्धन नेताहरू मन्त्री र प्रधानमन्त्री मात्र होइन, जनताका समस्या समाधान गर्न हुनुपर्छ भन्ने मेरो धारणा छ र त्यो बाटोमा हामी जान पनि अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि भने, नेपालका उद्योगपति, नेपालका व्यापारी, नेपालमा काम गर्ने मान्छेलाई काम गर्ने वातावरण सिर्जना नगरेर भाग्ने वातावरण सिर्जना गर्यो भने मुलुक समृद्धिको बाटोमा जाँदैन। त्यो बाटोमा जानका लागि हामीले एकता प्रदर्शन गर्नुपर्छ भनेर अनुरोध पनि गर्न चाहेँ मैले। म आज अरू कुरा गर्न चाहन्न। तपाईँहरू बारम्बार हामीलाई बोलाएर भाषण गराउने कलामा तपाईँहरू पोख्त हुनुहुन्छ, तर भाषणले मात्रै मुलुक बन्दैन। मैले जहिले पनि भनेको थिएँ, एउटा व्यापारी, कुरा व्यापारी र चुरा व्यापारीको भेट भएछ। मैले पहिला पनि एक ठाउँ उदाहरण गरेको थिएँ। चुरा व्यापारी चुरा व्यापार गर्दै गर्दै एउटा सहरमा पुगेछ, एउटा नेतासँग भेट भएछ। नेताले सोधेछ चुरा व्यापारीलाई, हजुर दिउँसभरि चुरा व्यापार गरेर कति कमाउनुहुन्छ भनेछ। चुरा व्यापारीले भन्नुभएछ, म दिनको 3000 कमाउँछु। अनि नेतालाई छक्क लागेछ, 3000 महिनाको 90,000। चुरा व्यापारीले भन्नुभएछ हो। अनि नेतातिर हेरेर चुरा व्यापारीले भन्नुभएछ, तपाईँ पनि सुटेड बुटेडै हुनुहुन्छ, राम्रै लुगा लाउनु भएको छ, हजुर चाहिँ के व्यापार गर्नुहुन्छ हजुर भनेर सोधेछ। नेतालाई अप्ठ्यारो लागेछ, भन्नुभएछ, हजुर चुरा व्यापारी हजुर, म कुरा व्यापारी हजुर भन्नुहुन्थ्यो। अरे अब कुरा व्यापार होइन, काम गर्ने बेला आएको छ, त्यही बाटोमा हामी अगाडि बढौँ। यही शुभकामना दिँदै बिदा हुन्छु। सबैको जय होस्।